एक्सर्साइजहरू गरेर अब क्यालोरी बर्न गरौँ, इनर्जीहरू शरीरमा बनाऊँ भन्दा त्यस्तो नभनेर चाहिँ पसल बन्द गर्नुपर्छ होला। मैले चाहिँ यो पसल फेरि नाइट पसल। Hello guys, welcome to our new video. Vlog भन्दा पनि बाहिर कहीँ जान पाइएन। अहिले चाहिँ म सुति नै रहेको छु, किनभने मेरो चाहिँ अलि बडी र माइन्डको चाहिँ तालमेल नमिलिरहेको रहेछ अहिले। किनभने म चाहिँ अलि खत्रै फिट भइसकेँ कि एकदमै फिट छु जस्तो माइन्डले सोध्दो रहेछ। अनि बाइकहरू चलाउँदा पनि अलिक स्पिड चलाउँदो रहेछु, पहिलाको भन्दा पनि अलिक स्पिड जस्तो चलाउँदो रहेछु। अनि फेरि सामानहरू मिलाउँदा, पसलहरू मिलाउँदा पनि यताउति गर्दा पनि अलिक फटाफट गर्दो रहेछु। त्यो होलसेलतिर जाँदा पनि त्यस्तै हुँदो रहेछ। अलिक बाइकहरू चलाउँदा स्पिड चलाएपछि त खाल्टाखुल्टीमा पनि अलिअलि पर्ने नै भयो, रोक्दा स्लो गर्दा गर्दै नै होइन, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यही भएर नि होला अलि दुई चार दिनदेखि होलसेल पनि गइरहनु पर्ने, अनि यताउति नि अलि हतार पतार भइरहेको थियो कामहरू पनि। अनि अलिअलि मेरो चाहिँ पुरै जिउहरू दुखेर, यो पेटहरू दुखेर, अनि कस्तो गाह्रो भयो जस्तो के भयो जस्तो, अनि फेरि रिजेक्सनमा गयो क्या, कस्तो डर लाग्दो कस्तो कस्तो भयो। अनि एकदमै मेरो चाहिँ मुड अफ भयो। तर हस्पिटल गएर चेक गरिसक्यो, सबै ठिकै छ भनेको छ फेरि सबै। अनि त्यसो तपाईँले त्यस्तै गरेर नै हो भन्ने डक्टर होला भन्ने डक्टरहरूले नि। तर अहिले चाहिँ राम्रै त्यस्तो दुखिरहेको चाहिँ अलि छैन, अलि ठिक नै भइसक्यो। त्यही पनि मेरो चाहिँ एकदमै मुड अफ भयो क्या, सुति नै रहेको छु। अनि दिक्क लाग्दो भयो भने, एकदमै मुड अफ भयो भने, केही कुरामा मन लागेन, त्यस्तो मन बढाल्यो भने चाहिँ म चाहिँ सुतेको सुतेकै गर्छु। अनि जति दिन मन लाग्छ खान्छु, सुत्छु, भोक लाग्यो भने खान्छु, नत्र सुत्छु, मोबाइल हेर्छु, फेरि सुत्छु। त्यस्तो गर्ने बानी छ मेरो चाहिँ पहिल्यैदेखि। जबसम्म फ्रेस म ल ठिक छ अब चाहिँ निस्किन्छु बाहिर भने जस्तो नहुन्जेल सुते सुतै गर्छु, रुमबाट बाहिर निस्किँदैन नत्र चाहिँ त्यही हो। अनि एउटा भिडियो चाहिँ बनाइहालौँ भनेर चाहिँ म उठेको। अनि अब म फेरि सुत्छु होला। Thank you so much guys, next video भेटौँ होला। Thank you so much, bye bye. Guys, अर्को कुरा, शर्मिलाले भ्लग खिचेको रहेछ भने चाहिँ यसमै जोडिएर सँगै आउँछ। अनि मलाई चाहिँ के भएको थियो भनेर जान्न मन लाग्यो भने चाहिँ हस्पिटलको पुरानो भिडियोहरू हेर्नु होला, सधैँ हेर्नुहुनेहरूलाई चाहिँ थाहा नै छ। ल गाइज, म आइसकेको छु नयाँ जोस जाँगरको साथमा पसलमा। अब चाहिँ रेगुलर कामहरू गर्नुपर्ने हुन्छ। दुई चार दिन रेस्ट गरियो, सुतियो मजाले, अनि अब चाहिँ कामहरू हुन्छ। अनि शर्मिला चाहिँ घर गइसक्यो, म आइसकेपछि खानाहरू बनाउन अहिले साँझ साँझ पनि भइसक्यो। एक्सर्साइजहरू गरेर अब क्यालोरी बर्न गरौँ, इनर्जीहरू शरीरमा बनाऊँ भन्दा त्यस्तो नभनेर चाहिँ एक्सर्साइजको नाममा चाहिँ खालि अलिअलि हिँड्नेहरू मात्रै। मैले चाहिँ पुसअपहरू पनि हानिदिन थालेको थिएँ हल्का। म त जिमै गर्न सक्छु जस्तो भइसकेको थियो, तर त्यस्तो गर्नु नहुने रहेछ। डक्टरले नि अलि त्यस्तो गाली गर्दो रहेछ, अलि किन गर्नु पऱ्यो त त्यस्तो, किन बाइक उफार्नु पऱ्यो, किन जिम गर्नु पऱ्यो, किडनी पाएको त्यसमै खुसी हुनुहोस् भन्छ। हाम्रो लुगा पसलको लुगा नदेखाएको पनि धेरै भइसक्यो, देखाउँछु है त तपाईँहरूलाई। ल, यस्तो यस्तो कुराहरू छ हाम्रोमा, यस्तो यस्तो अहिलेको बेली हो कि ब्यागी, अहिलेको यस्तो ब्यागीहरू पनि छ, कलरहरू के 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 छ यस्तोहरू। अनि आइस ज्याकेट पनि छ हाम्रोमा, कलरहरू अहिले सिद्धिएको हो कि ए झुन्डाएको छैन होला। यस्तो के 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 कलरहरू आउँछ यहाँ, यस्तो यस्तोहरू छ। अनि यस्तो कुराहरू छ, लेलिनको ट्राउजरहरू, ट्र्याक प्यान्टहरू, यस्तोहरू, वाटरप्रुफहरू, यस्तो फर्मल प्यान्ट, यस्तोहरू। फर्मल प्यान्ट मात्र 750 है, अन्त 1000 1200 के के पर्छ, हाम्रोमा 750। अनि यो यस्तो ट्रेकिङ ट्राउजर पनि छ, यस्तो कट्टु बनाउनु मिल्ने यस्तो ज्याकेटहरू हामी फेरि 1000 रुपियाँमा बेचिदिन्छौँ, मात्रै 1000 रुपियाँ। यस्तो 1499 अनलाइनतिर देखाइरहेको ज्याकेटहरू हामी 1000 रुपियाँमा बेचिदिन्छौँ। मनोज शर्मिला टिकटकलाई नि फलो गर्नु होला, त्यसमा चाहिँ पैसासहित हालिदिन्छु म, यसको सबै कपडाहरूको पैसासहित हालिदिन्छु। यस्तो टी सर्टहरू छ, यस्तो ह्याम्पको लुगाहरू छ, यी गाँजाको लुगाहरू, अनि यस्तो भिन्टेजहरू छ, के के कलरहरू सिद्धिएको जस्तो म लिन नगएको पनि धेरै भइसक्यो। अनि यस्तो शीतल टी सर्टहरू छ, यस्तो भएको फिनिसिङहरू दामी छ। अनि के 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 कलरहरू यस्तो यस्तोहरू यस्तो कुराहरू छ हाम्रोमा। यो ज्याकेट मात्रै 750 रुपियाँ छ। यस्तो टी सर्टहरू यस्तो यस्तोहरू छ, सर्टहरू कलरहरूको यस्तो यस्तो कलरहरू रहेछ। अनि कट सेट छ यसको, हाम्रोमा यसको सेटै 1000 रुपियाँको हो। यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तोहरू।
अनि त्योहरू छ, यस्तो टी सर्टहरू 500 रुपियाँ हो। अनि यस्तो बाहिर चाहिँ माहौलहरू यस्तो छ, यस्तो टी सर्टहरू के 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 छ, ट्राउजरहरू ए 500 रुपियाँमा जिन्सको हाफ प्यान्ट बक्स यसहरू, यस्तो बक्सहरू सबै 500 रुपियाँ है हाम्रोमा। फेरि यस्तोहरू सबै यो पनि छ, यो फुल वाटरप्रुफ पनि छ। त्योहरू बाहिर पनि हाम्रो पसलहरू लागिरहेको छ। हेर्नु के चाहिने हेर्नु भएन तपाईँलाई। यस्तोहरू फुल वाटरप्रुफ विन्डप्रुफ यस्तो खालको पनि छ। लगाइ तपाईँहरूलाई हाम्रो पसल अब म बाहिरबाट पनि देखाइदिन्छु है त। सबै पसलहरू बन्द गरेर गइसकेका छन्, अब हाम्रो गर्नु पर्ला जस्तो छ। हाम्रो पसल चाहिँ बाहिरबाट यस्तो टक्क यस्तो देख्दो रहेछ त, यस्तो टक्क यसरी। हाम्रो यता पनि सेलहरू लागिरहेको छ 500को। यस्तो यस्तो छ, यसको कलरहरू पनि यहाँ झुन्डेको रहेछ त आइस ज्याकेटहरूको। अनि यसरी अब चाहिँ पसल बन्द गर्नुपर्छ होला। मैले चाहिँ यो पसल फेरि नाइट पसल जस्तो बनाइदिइसकेको छु। फेरि खोल्न आउन शर्मिलाले खोल्यो भने चाहिँ अलि छिटै खोल्छ, शर्मिलाले खोल्यो भने चाहिँ खाना खाएर आएर खोल्छ, मैले खोल्यो भने चाहिँ 2 बजे 3 बजे कहिले त 4 बजे नि खोल्छु होइन। त्यही भएर बेलुका चाहिँ अलि ढिलोसम्म, अस्ति अस्ति सुरुमा, अस्ति अस्ति सुरुमा भन्दा नि अस्ति अस्ति बिरामी भइकन पछि अलि ढिलो खोलेर अलि ढिलो ढिलोसम्मै खोल्ने बानी भएर ढिलैसम्म मान्छे आउने क्या फेरि, अन्त कपडा नपाएपछि यहाँ आउने जस्तै। बेलुका एक दिन त 9:30 लगभग 10 बज्न लागेसम्म मान्छे आइरहेको थिए, त्यस्तो भएको छ हाम्रो पसल चाहिँ फेरि। अनि त्यही हो, अब चाहिँ अहिले चाहिँ 8:30 भयो, अब चाहिँ बिस्तारै बिस्तारै जानु पर्ला जस्तो छ। अनि त्यही हो गाइज, अब लगातार कामहरू हुन्छ, अर्को भ्लगमा भेटौँला। Thank you so much अहिलेसम्म हेरिदिनु भयो, बाई बाई। यो भ्लगमा बाई बाई पनि दुईचोटि हुन्छ होला, ल कति धेरैचोटि बाई बाई।